गृहमन्त्रीको हातमा ब्ल्याक लिस्ट, गृह प्रशासनमा सूचनाको बाढी, गृहमन्त्रीको एक्सनले कसको उड्यो सातोपुत्लो? कसले दिइरहेको छ गृहमन्त्रीलाई गोप्य सूचना? सिंहदरबारदेखि सिमानामासम्म हलचल, गृहमन्त्रीको हातमा पुग्यो बिचौलिया र तस्करहरूको ब्ल्याक लिस्ट। अब कसैको पावरले काम गर्ने छैन। आफ्नै प्रहरीको मोबाइल खोसेर अनुसन्धान गर्ने आँट भएका गृहमन्त्री सुधन गुरुङको एक्सनले बालुवाटारदेखि सिंहदरबारसम्म खैला बैला मचिएको छ। कसले दिइरहेको छ गृहमन्त्रीलाई गोप्य सूचना र किन थर थर काम्दैछन् सेटिङमा रमाउने हाकिमहरू? किन डराइरहेका छन् बिचौलिया र तस्करहरू? र सूचनाको यो ओभरलोडले सुरक्षा संयन्त्रमा कस्तो प्रभाव पारेको छ? आजको यो विशेष रिपोर्टमा हामी चर्चा गर्नेछौँ कसरी गृहमन्त्री समक्ष गोप्य सूचना पुगिरहेका छन्। सिंहदरबारदेखि सिमानामासम्म र सरकारी कार्यालयदेखि सडकका रेस्टुरेन्टसम्म अहिले एउटै चर्चा छ, गृहमन्त्री सुधन गुरुङको सक्रियता। जब गृहमन्त्री आफै फिल्डमा खटिएर एक्सनमा उत्रिन थाले, तब गृह मन्त्रालयमा सूचनाको एउटा यस्तो बाढी आएको छ जसको व्यवस्थापन गर्न प्रशासनलाई हम्मे हम्मे परिरहेको छ। गृहमन्त्रीको यो शैलीले एकातिर सर्वसाधारणमा आशा जगाएको छ भने अर्कातिर अपराधी र भ्रष्टहरूको निद हराम भएको छ। विगतमा नागरिकहरू सरकारलाई सूचना दिन हिचकिचाउँथे, उजुरी गरे पनि सुनवाई नहुने र उल्टै सूचना दिने व्यक्ति नै जोखिममा पर्ने डर थियो। तर अहिले अवस्था फेरिएको छ। गृहमन्त्री सुधन गुरुङ आफै फिल्डमा पुग्ने र तत्काल एक्सन लिने शैलीले सर्वसाधारणमा ठूलो विश्वास पैदा गरेको छ। अहिले गृहमन्त्रीलाई दैनिक सयौंको संख्यामा गोप्य सूचना आउन थालेका छन्। स्रोत भन्छ, सुधन गुरुङलाई अहिले न बोल्ने फुर्सद छ न आराम गर्ने। गृह मन्त्रालय स्रोतका अनुसार सूचना आउने माध्यमहरू फरक फरक छन्। कोही सिधै मन्त्रालय पुग्छन्, कोही टेलिफोनबाट गोप्य जानकारी दिन्छन् त कोही सामाजिक सञ्जाल र अन्य माध्यमबाट गृहमन्त्रीको सम्पर्कमा पुग्छन्। सूचनाहरू कस्ता छन् त? गम्भीर सङ्गठित अपराध, सरकारी कार्यालयमा हुने घुसखोरी र भ्रष्टाचार, सिमानामा हुने तस्करी, बजारको कालो बजारी र ठगी र बलात्कार जस्ता जघन्य अपराध। यति मात्र होइन, गृहमन्त्रीले स्थानीय प्रशासन र प्रहरीलाई समेत पत्तो नदिई सरप्राइज अनुगमनमा निस्किने गरेका छन्, जसका कारण देशभरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू अहिले सधैँ अलर्ट पोजिसनमा रहन बाध्य छन्। सूचनाको यो बाढीले सबैभन्दा धेरै कसलाई पोलेको छ त? जवाब प्रष्ट छ, आपराधिक समूह, बिचौलिया, तस्कर र भ्रष्टहरू। कुन बेला कसले गृहमन्त्रीलाई सूचना पुर्याउने हो र घरमै प्रहरी आइपुग्ने हो भन्ने डरले उनीहरूको निद हराम भएको छ। एउटा पछिल्लो उदाहरण झापाको सीमा नाकालाई लिन सकिन्छ। स्थानीय बासिन्दाबाट प्राप्त गोप्य सूचनाको आधारमा गृहमन्त्रीले यस्तो कडा निर्देशन दिए कि ड्युटीमा खटिएका सुरक्षाकर्मीमाथि नै छानबिन सुरु भयो। अनुसन्धानको क्रममा उनीहरूको मोबाइल समेत नियन्त्रणमा लिएर विस्तृत जाँच गरियो। यो घटनाले के प्रमाणित गर्छ भने गृहमन्त्री अब बाहिरको अपराध मात्र होइन, आफ्नै संयन्त्रभित्रको व्यथिति सुधार्न पनि कडा रूपमा प्रस्तुत भइरहेका छन्। त्यस्तै सहरका रेस्टुरेन्ट र खाजा घरहरूमा हुने अनैतिक गतिविधि र कालो बजारीमा पनि गृहमन्त्रीको आँखा पुगेको छ, जहाँ उनी आफै पुगेर कारबाहीको दायरामा ल्याइरहेका छन्। शक्तिको आडमा कानुन मिच्नेहरूका लागि अहिलेको गृह प्रशासन एउटा ठूलो चुनौती बनेको छ। तर के एकजना गृहमन्त्री सधैँ आफै फिल्डमा खटिएर सबै समस्या समाधान गर्न सम्भव छ त? सूचनाको ओभरलोड हुनु सकारात्मक पक्ष त हो, तर यसका केही प्राविधिक र व्यवहारिक चुनौतीहरू पनि छन्। हो, सुरक्षा मामिलाका जानकारहरूका अनुसार चेन अफ कमान्ड अनुसार कानुनी राज्य स्थापित गर्नु नै दिगो समाधान हो। प्राप्त भएका सबै सूचनाहरू सत्य नहुनु पनि सक्छन्। कतिपय सूचनाहरू रिसिभी साध्न वा भरम फैलाउन पनि दिइएका हुन सक्छन्। त्यसैले सूचनाको फ्याक्ट चेक वा सत्यता परीक्षण गर्नु उत्तिकै जरुरी छ।
गृहमन्त्री समक्ष अहिले सूचनाको थुप्रो छ। यो ओभरफ्लोलाई व्यवस्थित गर्दै वास्तविक पीडितले न्याय पाउने र अपराधीले सजाय पाउने संयन्त्रलाई बलियो बनाउनु नै अबको मुख्य चुनौती हो। गृहमन्त्री सुदन गुरुङको यो एक्सनले नेपाली राजनीति र प्रशासनमा एउटा नयाँ तरङ्ग पैदा गरेको छ। नागरिकले सुशासनको महसुस गर्न थालेका छन्। सूचना दिनेको गोपनीयता सुरक्षित रहन्छ भन्ने विश्वासले नै आज गृह प्रशासन सूचनाले भरि भराउँछ। जनताले सुशासनको महसुस गर्न थालेका छन्। सूचना दिनेको गोपनीयता र पीडितको न्याय सुनिश्चित हुनु नै लोकतन्त्रको सुन्दरता हो। सुदन गुरुङको यो यात्रा कति लामो जाला त्यो त समयले बताउला, तर उनले जगाएको यो आशाको दियो निभ्नु हुँदैन। विधिको शासन बलियो होस् र अपराधीहरू कानुनको कठघरामा आउन्। आशा गरौँ यो एक्सनले निरन्तरता पाउनेछ र विधिको शासन बलियो हुनेछ।